मुख्यमन्त्री कार्यालय पनि मुख्यमन्त्री।
अब अहिले देशमा घटेको समसामयिक राजनीतिक घटनालाई नै तपाईँको मुख्य आधार हामीले मान्नुपर्छ। अहिले हामी मध्य प्रदेश लगायत विभिन्न प्रदेशहरूमा सङ्घकै तपाईँको चाहिने संरचना अनुसार तलको पनि संरचना निर्माण हुने, सङ्घको समीकरण अनुसार तल पनि समीकरण निर्माण हुने। त्यसो कारणले गर्दा अहिले माथिल्लो समीकरण आजबाट तपाईँको चाहिँ जसपा नेपालले पनि समर्थन फिर्ता लिने तपाईँको सङ्केत गरेकोले सङ्घीय सरकारबाट तपाईँको जसपाले फिर्ता लिने सङ्केत गरिसकेपछि हामी पनि यहाँ किन बसिराख्ने भन्ने कुरो।
अहिलेसम्म त तपाईँहरूको सहकार्य त थियो त, अहिले पनि छ त।
सहकार्य त यस्तो छ, हामी हिजो पनि उहाँहरूसँगै सरकारमा थियौँ र बिचमा पनि हामी आजको मितिभन्दा अगाडि आजसम्म हामी पनि सहकारमा थियौँ। तर के छ भने अब राष्ट्रिय घटनाले के देखाइरहेछ भन्दाखेरि माथिल्लो हाम्रो गठबन्धनमा उहाँहरू नबसिसकेपछि यहाँ पनि उहाँहरूको गठबन्धनमा हामी बस्नुपर्छ भन्ने हामीले जरुरी ठान्यौँ।
अब जसरी यो सरकार अल्पमतमा पर्यो, तपाईँहरूले माओवादीले समर्थन फिर्ता लिइसकेपछि अब नयाँ किसिमले अगाडि बढ्ने हो, अनि नेकपा एमालेको भूमिका के हुन्छ र अन्य दलहरूलाई कसरी त्यसलाई समावेश गरेर, किनभने तपाईँले चाहेर मात्रै बहुमत पुग्ने अवस्था पनि छैन, त्यो कसरी गर्नुहुन्छ त्यो बताइदिनु।
अब यो अब नयाँ सरकार निर्माणको निम्ति गणपूरक सङ्ख्या हामीलाई पुगे हामीले सरकार निर्माण गर्नु हो। अब पुगेन भने सरकारको निरन्तरता चलिरहन्छ। उहाँहरूले बहुमत सिद्ध गर्नुभयो भने उहाँहरूले रहने हो, हामीले बहुमत सिद्ध गऱ्यो भने हामी रहने हो।
तपाईँको दाबी रहन्छ पार्टीको?
त्यो अब यसो छ, यो त दाबी हिजो पनि थियो। अब कस्तो छ भने अहिलेको फेरि अब मध्य प्रदेशको प्रदेश सभामा एमाले सबैभन्दा ठुलो राजनीतिक दल भएको कारणले गर्दा दुईचोटि हामी अरूलाई सहयोग गऱ्यौँ, अब तेस्रोचोटि एमाले आफ्नो नेतृत्वमा बनाउन सक्ने सम्भावना छ। धन्यवाद।